हिब्रू 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन प्रोत्साहन देऊ। हालेलुया। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरको जनहरूमा जय मसीह। आशा छ हामी सबैजना आरामै छौँ। हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ, समर्पणको प्रार्थना। धन्यवाद परमेश्वर पिता, तपाईँ प्रभुलाई यो सुन्दर दिन फेरि पनि हामीलाई दिनुभएको निम्ति प्रभु हामी तपाईँको चरणमा आइसकेका छौँ। प्रभु साँच्ची नै तपाईँ प्रभुले हामीलाई यहाँसम्म डोर्याउनु भयो प्रभु, अनि यी दिनहरूसम्म प्रभु, यी हप्तामा प्रभु तपाईँ परमेश्वर पिताले हामीलाई आशिषित तुल्याउनु भएको छ। प्रभु धन्यवाद, हामी तपाईँ परमेश्वरको सामु आएका छौँ। अनि जतिजना आउँदै हुनुहुन्छ प्रभु तपाईँ परमेश्वर पिताले उहाँहरूलाई सुरक्षित साथ यस ठाउँमा डोर्याउनु भएको छ प्रभु। अनि जतिजना आइसकेका छौँ प्रभु तपाईँको महिमाको निमित्त प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तसम्म प्रभु तपाईँ परमेश्वरको महिमाको कामहरू हामी गर्नेछौँ। प्रभु तपाईँ उचालिनु भएको छ प्रभु, हामीलाई सिकाउनु भएको छ, हाम्रो बिचमा रहनुहोस् प्रभु, अनि हामीलाई गाइड गर्नुभएको छ प्रभु। हामी जे जति गर्छौँ प्रभु तपाईँको महिमाको निमित्त गर्नेछौँ प्रभु। धन्यवाद प्रभु, जति गीत भजनहरू गाउँछौँ प्रभु तपाईँ परमेश्वरले सिकाउनुहोस् प्रभु, हामीसँग तपाईँ रहनुहोस् प्रभु। अनि प्रभु जसले वचन ल्याउनु भएको छ प्रभु तपाईँ परमेश्वर पिता स्वयं भइकन बोल्नु भएको छ प्रभु। धन्यवाद प्रभु, सुरुदेखि अन्तसम्म प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी 329 नम्बरको भजन गाउनेछौँ।
हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। आउनुहोस्, हामी एकै स्वरमा यो समय चाहिँ प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ। आउनुहोस्। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ। 501 नम्बरको भजन।
कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। अनन्तदेखि अनन्तसम्म, अनन्तदेखि अनन्तसम्म, आउलाई पूजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको राजा हामी। आउलाई पूजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति कहिले छोड्ने छैन हाम्रो हात। घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको देशमा जानेछौँ हामी। घाम र छायाको सामना गरौँ
हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। त्यसै गरी हामी अर्को नम्बर 500 नम्बरको भजन गाउनेछौँ।
नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमेता पनि नेपाल हाम्रो जन्मभूमि। जिन्दगीमा भुलिरह्यो आज, चारै दिनको जिन्दगीमा भुलिरह्यो आज। कसको रह्यो दया कसको रह्यो राजा, कसको रह्यो दया कसको रह्यो राजा। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि। देश विदेश घुमेता पनि नेपाल हाम्रो जन्मभूमि। सनातनको झोला छोडी दुनियाँको भेष, सनातनको झोला छोडी दुनियाँको भेष, दुनियाँको भेषले भुल्यौ स्वर्ग देश, दुनियाँको भेषले भुल्यौ स्वर्ग देश। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि। देश विदेश घुमेता पनि नेपाल हाम्रो जन्मभूमि। संसारको बजारमा बाह्रमासे मेला, संसारको बजारमा बाह्रमासे मेला। जन्म दिए ईश्वरले पर्यो फलको बेला, जन्म दिए ईश्वरले पर्यो फलको बेला। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि। देश विदेश घुमेता पनि नेपाल हाम्रो जन्मभूमि। बस्ती भएका पुतलीले सानैसम्म भन्छ, बस्ती भएका पुतलीले सानैसम्म भन्छ। येशूलाई भुल्यौ भने पापले नरक हाल्छ, येशूलाई भुल्यौ भने पापले नरक हाल्छ। नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि। देश विदेश
यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। यो समय चाहिँ हामी धन्यवादको समयमा आएका छौँ। यो समय चाहिँ म सन्तोषलाई दिन चाहन्छु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आज फेरि पनि यसरी मैले यो समय पाएको छु। हाम्रो सिबिसी नेपाली फेलोसिप टिम साथी सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद। सबैजना जय मसीह। हुन्छ, यो समय चाहिँ हामी सबैजना खडा हुनेछौँ अनि हामी स्तुति प्रशंसा गर्नेछौँ। अनि सधैँ चाहिँ म भजन सङ्ग्रहको एउटा खण्डलाई हेर्नेछु स्तुति प्रशंसा गर्नुभन्दा अगाडि। भजन सङ्ग्रह 34, सबैजनाले यो पढिसक्नु भएको खण्ड नै हो। म यो समय पाठ गर्नेछु। यहाँ यस्तै लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरो सबै डरबाट छुटकारा दिनुभयो। आमेन। हुन्छ, मैले 1 देखि 4 सम्म यहाँ तपाईँहरूको माझमा पढेर सुनाइसकेको छु। यो भजनले चाहिँ भन्दछ, हामी चाहिँ हर समय चाहिँ उहाँमा प्रशंसा गर्नुपर्ने कुराहरू हामीलाई सिकाउँदछ। अनि यो समय चाहिँ हामी भजन गाउँदै उहाँलाई प्रशंसा गर्नेछौँ। भजन नम्बर 545 नम्बर। हामी उचालौँ महिमित थुमालाई भन्ने भजन सबैजनालाई आउँछ है। हुन्छ, यो समय हामी यो भजन गाउँदै प्रभुलाई हामी महिमा दिनेछौँ अनि हाम्रो सबै हाम्रो हृदयहरू चाहिँ उहाँमा सुम्पिनेछौँ। यो समय चाहिँ हाम्रो हृदयहरू चाहिँ प्रभुलाई हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद दिने अनि हाम्रो हृदय चाहिँ उहाँलाई सुम्पिने समय हो। हुन्छ, हामी यो भजन गाउनेछौँ।
हालेलुया प्रभु, तपाईँ परमेश्वर साँच्चै नै महिमाको योग्य हुनुहुन्छ प्रभु। साँच्चै तपाईँ परमेश्वरलाई यो समय हाम्रो ओठले तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हामी गाउँदै बजाउँदै तपाईँको प्रशंसा गर्दछौँ प्रभु। यो समय साँच्चै नै पिता, तपाईँ परमेश्वर साँच्चै नै महिमाको योग्य प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै तपाईँ अल्फा र ओमेगाका प्रभु, तपाईँ परमेश्वर साँच्चै नै तपाईँ प्रभु जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो अनि जो हुन आउनुहुने पिता प्रभु, तपाईँ परमेश्वरलाई हामी यो समय धन्यवाद चढाउँछौँ। हालेलुया प्रभु, हाम्रो हृदय खोलेर तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया प्रभु, हाम्रो हृदय तपाईँ परमेश्वरमा दिन्छौँ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको तपाईँको महिमाको निम्ति प्रभु, हाम्रो यो ओठले तपाईँको प्रशंसा गर्दछ प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया। प्रभु, यो समय हाम्रो सबै अधर्महरूलाई प्रभु त्यागेर प्रभु तपाईँ परमेश्वरमा हामी धन्यवाद चढाउँछौँ। केवल तपाईँ धन्यवादको योग्य हुनुहुन्छ प्रभु। हाम्रो हृदयहरूलाई बदली प्रभु तपाईँ परमेश्वरमा हामी आउन चाहन्छौँ। हाम्रो हृदयलाई तपाईँ परमेश्वरले प्रभु साँच्चै नै त्यो परिवर्तन गर्नुहोस्। हाम्रो सिन्दुरे रङका पापलाई प्रभु भए तापनि तपाईँले प्रभु धोएर हिउँ जस्तै सेतो पार्नुहोस् प्रभु। प्रभु, म त एउटा केवल माटोको भाँडो हुँ प्रभु। मलाई तपाईँको इच्छा योजना, तपाईँको इच्छा अनुसार प्रभु मलाई त्यो भाँडो बनाउनुहोस् प्रभु। मेरो हृदयलाई प्रभु परिवर्तन गर्नुहोस्। प्रभु, म साँच्चै नै सदाको लागि म प्रभु मेरो हृदय तपाईँ परमेश्वरलाई दिन्छु प्रभु। यो केही क्षणको निम्ति मात्र होइन प्रभु, यो प्रशंसा गरिन्जेलको निम्ति मात्रै होइन, तर प्रभु मेरो हृदयलाई तपाईँले सदाको निम्ति प्रभु बदल्नुहोस् तपाईँमा। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकु तपाईँ जस्तै।
प्रभु साँच्चै नै हाम्रो हृदयलाई प्रभु तपाईँले बदल्नुहोस्। प्रभु तपाईँ जस्तै हामीलाई बनाउनुहोस् प्रभु। प्रभु यो समय हाम्रो सम्पूर्ण हृदय तपाईँ परमेश्वरमा हामी समर्पण गर्छौँ प्रभु। तपाईँ प्रभु कुमाले हुनुहुन्छ प्रभु, म त केवल माटो हुँ। तपाईँको इच्छा अनुसारको प्रभु मलाई आकार दिनुहोस् कि प्रभु म एउटा काम लाग्ने भाँडो हुन सकौँ प्रभु। हालेलुया प्रभु। प्रभु मेरो हृदयलाई जाँच्नुहोस् प्रभु। हामी एउटा काम नलाग्ने प्रभु माटोलाई तपाईँले प्रभु काम लाग्ने आकार प्रभु तपाईँ परमेश्वरले हाम्रो हृदय परमेश्वरले बनाउनुहोस्। प्रभु हामी तृषित छौँ प्रभु, तपाईँले प्रभु हामीलाई तृप्त बनाउनुहोस् हाम्रो हृदयलाई प्रभु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुरुली मेघ आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुरुली मेघ आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। प्रभु साँच्चै नै हाम्रो तृषित हृदयलाई तपाईँ परमेश्वरले प्रभु हामीलाई तृप्त बनाउनु भएको छ प्रभु। साँच्चै नै म प्रभु हर्षित प्रभु छु प्रभु यो समय। साँच्चै नै म तृष्णाले प्रभु म उफ्रँदै मुरली मृग झैँ प्रभु तपाईँको तृष्णा खोज्दै आएको थिएँ प्रभु। तपाईँले मलाई तृप्त बनाउनु भयो। तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु।
यो तृष्णा प्रभु केवल तपाईँमा मात्र प्रभु मेटिँदछ। तपाईँमा मात्र प्रभु यो जीवनको पानी प्रभु तपाईँमा मात्र प्रभु बग्दछ प्रभु। मैले तपाईँको जीवनको प्रभु पानी प्रशस्त मैले प्रभु पिएको छु प्रभु। तपाईँले मलाई त्यो तृष्णा मेटिदिनु भयो, तपाईँलाई धन्यवाद प्रभु। हामीले गरेका यो छोटो स्तुति आराधना प्रभु द्वारा तपाईँ प्रभु महिमित हुनुभएको छ प्रभु। अनि प्रभु म तृषित थिएँ प्रभु, तपाईँले मलाई मेरो तिर्खा प्रभु मेटिदिनु भयो, तपाईँलाई धन्यवाद। हालेलुया प्रभु। साँच्चै नै हाम्रो यो छोटो स्तुति आराधना प्रभु यहीँ राख्दछौँ प्रभु। अनि हाम्रो बाँकी रहल भागहरूमा जानेछौँ, तपाईँ हाम्रो साथमा हुनुहोस्। येशू प्रभुको नाउँमा आमेन।
हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको छ। र यो समय चाहिँ हामी स्वागतको भागमा आइसकेका छौँ। हामी आज नयाँ त कोही पनि छैनौँ, एकले अर्कालाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। सँगै हामी यो समय चाहिँ भेटी परमेश्वरको वेदीमा हामी चढाउनेछौँ। हामी 304 नम्बरको भजन गाएर भेटी चढाउनेछौँ।
हामी परमेश्वरको वेदीमा भेटीहरू पनि चढाइसकेका छौँ। त्यसै गरी यो समय चाहिँ केही सूचनाहरू हेर्नेछौँ हामी। सूचना त खासै केही पनि छैन। प्रत्येक आइतबार यही समय हाम्रो जुन आराधना सङ्गति सदा चाहिँ त्यही समयमा हुनेछ 2 बजे। अनि बिहिबारको प्रार्थना सङ्गति साँझ 6:30 बजे भइरहेको छ। अनि प्रत्येक बिहिबार तपाईँहरू जतिजना भ्याउनुहुन्छ तपाईँहरू आउनु सक्नुहुनेछ। हुन्छ, अरू सूचना त केही पनि छैन, यति नै हो। हुन्छ, सूचना र भेटीको निम्ति म प्रार्थना गर्नेछु। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँ प्रभुलाई साँच्चै नै हामीले तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गरेका छौँ। अनि हामीले तपाईँको वेदीमा हामीले जे जति सक्यौँ प्रभु हामीले दिएका छौँ प्रभु। साँच्चै नै त्यो थोरै भेटीहरूद्वारा प्रभु तपाईँको ठुला ठुला कामहरू भएको होस् प्रभु। अनि हामीलाई तपाईँ प्रभुले दिनुभएकै कारण प्रभु हामीले दिन सकिरहेका छौँ प्रभु। हामी विश्वास गर्दछौँ कि प्रभु तपाईँ परमेश्वरले हामीलाई कहिले पनि खाँचो अनि घटीमा छोड्नुहुन्न प्रभु। तपाईँले सधैँ हामीलाई यसरी नै हामीले गन्न नसक्ने आशिषहरू तपाईँले दिइराख्नु भएको छ र दिनुहुन्छ प्रभु। तपाईँ परमेश्वर पितालाई धन्यवाद प्रभु। सबैजनालाई आशिष दिनुभएको होस्। अनि प्रभु जति पनि सूचनाको भागहरू छ, जसरी हामीले प्रत्येक आइतबार यसरी नै सङ्गति गर्न पाइरहेका छौँ प्रभु, तपाईँ प्रभुलाई धन्यवाद कि हामीले हिब्रू 10:25 सधैँ प्रभु हामी तपाईँको नाउँमा हामीले दाबी गरिरहेका छौँ कि प्रभु तपाईँ प्रभुसँग हामी एकतामा सङ्गति गरिरहेका छौँ। यसरी नै प्रभु गर्न पाइरहेको होस् प्रभु। तपाईँको आशिष हामीमा सदा सर्वदा भइरहेको होस् प्रभु। धन्यवाद। सबै सूचनाको भाग अनि भेटी हामी तपाईँ परमेश्वरको हातमा अर्पण गर्दछौँ। बाँकी समय जति पनि कार्यहरू छ तपाईँ प्रभुले आशिष दिनुभएको छ ती सबै कार्यहरूद्वारा प्रभु येशूको नाउँमा आमेन। हुन्छ, यो समय चाहिँ बाइबल पाठको समय भएको छ। तपाईँहरूमध्ये जसलाई बाइबल पाठ गर्न दिएका छौँ, अगाडि आएर तपाईँहरूले पाठ गर्न सक्नुहुनेछ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। पुरानो अनि नयाँ करारको खण्डबाट हामी केही पदहरू हेर्नेछौँ। पुरानो करार न्यायकर्ता 17बाट हामी हेर्नेछौँ। न्यायकर्ता 17को 6 पद हामी हेर्नेछौँ। न्यायकर्ता 17को 6 पद यहाँ यसरी लेखिएको छ, त्यस बेला इसरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। त्यसै गरी हामी नयाँ करारबाट पनि हेर्नेछौँ। नयाँ करार रोमी 12को 9बाट हामी हेर्नेछौँ। रोमी 12को 9 यहाँ यसरी लेखिएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, बाइबल पढाइमा र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो समय चाहिँ वचनको समय आइसकेको छ। हाम्रो वचन लिएर आउनुभएको छ आज हाम्रो लिलियो सिस्टर हाम्रो बिचमा, उहाँलाई यो समय चाहिँ स्वागत गर्नेछौँ।